एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिज टकमा आज हामीले रियल एडभर्टाइजिङ बिजनेस सोल्युसनका म्यानेजिङ डाइरेक्टर रोशन श्रीवास्तवलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते।
यहाँले लामो समयदेखि बिजनेस एडभर्टाइजिङको विषयमा काम गर्दै आउनुभएको छ। कस्तो छ नेपालमा विज्ञापनको बजार, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
विज्ञापनको बजार त यहाँ ठुलो छ हैन। अहिले तपाईँको हिजो क्यारे मैले न्युजमा पढाएको थिएँ, यो क्लिन फिल्ड भन्ने त्यो अरू पनि लागू हुँदाखेरि विज्ञापनको बजार ठुलो भए तापनि यहाँका केही अब जस्तै कि विज्ञापन भनेको तपाईँको सरकारी संयन्त्रसँग जोडिया छ, त्यहाँबाट चाहिँ सरकारी संयन्त्रबाट राम्रो समन्वय नहुँदाखेरि अलिकता त्यसको चाहिँ नि अवस्था खस्केको छ क्या अहिले।
जस्तो विज्ञापन यहाँले ठुलो बजार देख्नुहुन्छ, तर नेपालको विज्ञापनभन्दा बाहिरको विज्ञापनले बढी डोमिनेटेड छ नेपाली मार्केट भनेर बुझ्छ नि।
हो, राइट, एकदम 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 तपाईँले भनेको कुरा एकदम सही हो। त्यही भएर चाहिँ नि अहिले क्लिन फिल्ड लागू गर्ने भन्ने सिस्टम भनेको छ। तर अहिले गभर्मेन्टले चाहिँ के भन्छ तपाईँको निर्णय गरेको धेरै भयो, तर अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। हाम्रो देशमा सबभन्दा ठुलो विडम्बना के छ भने निर्णय धेरै हुन्छन्, कार्यान्वयन हुँदैन कि। अब कार्यान्वयन नभइसकेपछि त अब हामी जस्तो तपाईँको व्यापार व्यवसाय गर्ने मान्छे त अब निरुत्साहित छौँ। अहिले तपाईँको नेपाली टेलिभिजनमा हेर्नुहोस्, प्रायः तपाईँको विदेशी विज्ञापन बज्छ भनेपछि त अब विदेशी विज्ञापन बज्छ, अब विदेशी अब भनेपछि त पैसा पनि विदेशी नै जाने भयो।
विदेशै जाने भयो भनेपछि तपाईँहरूले विज्ञापन मार्केट भ्याली बाहिर र भ्यालीभित्रै कति ठाउँमा पुग्नु भएको छ, के छ, कस्तो कस्तो खालको विज्ञापन विशेष गरी तपाईँहरूको प्रायोरिटीमा पर्दै आइरहेको छ?
म अब हामीले खास गर्दाखेरि तपाईँको म बिटिएल सेक्टर बढी हेर्छु, आउटडोर भन्छु त्यसलाई। आउटडोर सेक्टरमा तपाईँको प्राय नेपालमा धेरै ठाउँमा मेजर मेजर सिटिजदेखि लिएर हाइवेजदेखि लिएर तपाईँको हरेक ठाउँमा चाहिँ नि राम्रै छ अहिलेसम्म। अहिलेसम्म चाहिँ भनौँ न विज्ञापन बोर्डको लागि चाहिँ नि राम्रो मार्केट छ नेपाल।
जस्तो विज्ञापन बोर्डहरू राख्दाखेरि सडक दुर्घटनाहरू पनि हुने गर्यो भनेर विज्ञापन बोर्डहरू पनि हटाउने कुरा पनि आएको थियो, बेला बखतमा यो कुरा पनि आइरहन्छ।
हो,
अहिले तपाईँहरूको बिजनेसमा के ह्याम्पर पर्ने देख कसरी समन्वय गरिरहनु भएको छ यसलाई?
अहिले समन्वय यसको कस्तो छ भने पहिला वास्तवमा उपत्यकामा विशेष गरी उपत्यकालाई कुरूप बनाउने गरी होर्डिङ बोर्ड जथाभावी राखिएका थिए। अब त्यो जुन पनि बहानामा होस् तर राखिएका चाहिँ थिए। तर त्यसलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ तपाईँको I think कि बाबुराम भट्टराईजीको पालामा उहाँ प्रधानमन्त्री भइसक्थ्यो त्यतिखेर, अनि सार्क सम्मेलन पनि सायद त्यतिखेरै थियो कि क्या हो होला। अनि त्यो त्यतिखेर हटाइ के अरे जथाभावी राख्यो कि त्यो एउटा मापदण्ड बनाउनु पऱ्यो। त्यसको लागि मापदण्ड बनाएर, किनभने हेर्नुहोस् विज्ञापन भनेको तपाईँको आखिर होर्डिङ बोर्ड राख्यो या राख्दाखेरि तपाईँलाई गभर्मेन्टलाई राजस्व नै आउने हो, राजस्वमा वृद्धि हुने हो कि त्यो। तर त्यसको एउटा मापदण्ड, सही मापदण्ड बनाएर चाहिँ नि होइन अब हामीले चाहिँ नि जस्तै कि अब अहिले त चल्तीमा आइरहेछ तपाईँको पहिलाको विज्ञापन होर्डिङ्स बोर्ड नै राम्रो थियो अहिलेको एभरेजमा, अहिलेको अन्तरालमा हेर्दाखेरि। किनभने अहिले तपाईँको ठुल्ठुला त्यो मलहरूमा चाहिँ ठुल्ठुला स्क्रिनहरू राखेका छन्, त्यसले लाइट रिफ्लेक्ट गर्छ कि त्यसले बढी पावर खान्छ।
बढी
हामी त यत्तिकै लोड सेडिङ तपाईँको खेपिरहेछौँ, त्यसले चाहिँ ठुल्ठुला अब जस्तै कि एउटा अहिले भर्खरै मैले त्यहाँ कहाँ सुन्धारामै हेरेँ, सुन्धारा त्यो काठमाडौँ मलमा हेरेको छु, राति जब त्यो जल्छ, जब चल्छ तपाईँको भनौँ न त्यो हाम्रो त्यो ओभरहेड ब्रिज छ नि यता सुन्धारा एउटा सानो धरहरा जस्तो बनाएको छ नि, त्यहाँसम्म लाइट आउँदो रहेछ। भनेपछि ट्राफिकको नजर त्यहाँ पुगेको छैन होइन। अनि सामान्य एउटा फ्ल्याक्स चाहिँ पनि राखेर अथवा विज्ञापन बोर्डै राखेर पहिला गरेको थियो होइन, त्यतिखेर चाहिँ हटाइयो।
तपाईँहरूको चाहिँ कस्तो प्रविधि जडान गरेर गर्नुभएको छ कि होर्डिङ बोर्ड राख्ने चाहिँ कसरी गर्नुभएको छ, तपाईँहरूको चाहिँ के छ?
अब हामीहरूले के गर्ने गरेको छौँ भने हरेक के भन्छ भने कि बोर्डलाई लाइट बोर्ड बनाउने गरेको छौँ। किनभने तपाईँको कि र त्यसमा एउटा बोर्डमा एउटा के गरेका छौँ भने हामीले एउटा सामाजिक जनचेतनामूलक सूचनाहरू पनि राख्ने गरेका छौँ, पुरै विज्ञापन गर्ने होइन। अहिलेको तपाईँको यो त्यो ट्राफिक ठाउँ ठाउँमा ट्राफिकहरू राखेको छ नि, पुरै विज्ञापनै छ त्यसमा।
ठाउँ ठाउँमा बस बिसौनीहरू राखिएको छ। तपाईँ हेर्नुहोस्, कहीँनिर केही तपाईँले त्यसमा सामाजिक त्यो भनेको त डाइरेक्ट जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो कि त्यो। त्यसमा पुरैमा विज्ञापन छ, त्यस सरकारको नजर त्यसमाथि गएको छैन अहिले।
अनि यो लाइट होर्डिङ बोर्ड राख्नको लागि तपाईँहरूले अनुमति पाइसक्नु भएको छ कि कहाँ अनुमति पाउने क्रममा हुनुहुन्छ कि काम
अनुमति पाउने क्रममा छौँ। अनुमति पाउने क्रममा महानगरपालिकादेखिसँग हाम्रो समन्वय या जुन जुन ठाउँमा राख्ने हो त्यहाँका विभिन्न निकायहरूसँग, सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय गर्ने उसमा छौँ, अहिले प्रक्रियामा छौँ।
कतिको दिगो होला यो? अब तपाईँहरूको सोलर सिस्टम जडान गरेर तपाईँहरूले यो होर्डिङ बोर्डहरू राख्ने प्लानिङ गर्दै हुनुहुन्छ,
यो चाहिँ तपाईँको दिगो नै हुन्छ, यो लङ टर्म नै जान्छ। यो
के छ त्यसमा बेनिफिटहरू के के हुन्छ अलिकति सरस्वती बताइदिनु।
बेनिफिट त्यसमा के छ भने एक त तपाईँको कि सहर राम्रो पनि देखियो, फेरि जहाँ पाए त्यहीँ राख्ने पनि होइन, एउटा मापदण्ड छ त्यसको, निश्चित क्राइटेरिया छ, त्यो क्राइटेरियालाई हामीले मिट गरेर चाहिँ नि राख्यो भने अब मानव राति विदेशमै जान्छौँ हामी कहिलेकाहीँ होइन, अनि त्यहाँ जाँदाखेरि हेर्छौँ कि राति कस्तो सानो चिटिक्क परेको बोर्ड देखिया हुन्छ, त्यसमा विभिन्न किसिमका चाहिँ नि त्यसमा के छ भने अब यात्रु गइरहेछ भने त्यसमा त्यो सामाजिक जनचेतनामूलक सूचना पनि राख्नु पऱ्यो कि, त्यसले दुइटैलाई फाइदा छ। एक हामीले चाहे नचाहेर पनि त्यो बोर्ड हेर्नु पऱ्यो भनेपछि विज्ञापनको हिसाबले पनि त्यो राम्रो भयो। अर्को यदि मलाई यो बारेमा त्यो बारेमा थाहा पाउनु छ भने मैले त्यहाँ पढेँ भने मैले के त्यहाँबाट ज्ञान आर्जन गर्न सक्छु देशको बारेमा या त्यहाँ त्यो सडकको बारेमा या जुन ठाउँमा जाँदैछु त्यो बारेमा भन्दाखेरि यो चाहिँ राम्रो छ अहिले।
जस्तो तपाईँहरूले स्ट्रिटहरूमा सोलरहरू पनि राख्ने कार्यहरू गर्ने एउटा अभियान चलाउनु भएको छ, कहाँबाट आयो यस्तो कन्सेप्टहरू अनि कसरी बिल्डअप हुँदैछ यो, अगाडि चाहिँ कसरी बढ्दैछ?
यो त एउटा के भयो भने तपाईँको कि लोड सेडिङको मार हामी सबै नेपालीले खेपिरहेका छौँ अहिले। अनि खेप्दैखेरि तपाईँको मलाई एउटा के लाग्छ भने कि अनि अब व्यापार व्यवसाय गर्ने हिसाबले भए पनि मैले एउटा के सोचेँ भने कि जब प्राय बाहिर देशहरू सोलरमा निर्भर छन्, सोलर छ, सबै कुरा छ। अब हाम्रो देशमा तपाईँको भन्न त हाम्रा राजनेताहरूले नेताहरूले धेरै कुरा भन्छन्, तर अब गर्न त उहाँहरूलाई थाहा होला के हो। तर मैले एउटा के त्यतिखेर मैले एउटा के विचार ल्याएँ भने कि तपाईँको यो एनटिसी छ नि, यो भद्रकालीको बाटो एक दिन म ड्राइभ गर्दै थिएँ, भनौँ न, त्यहाँ एउटा नि बत्ती बलेको थियो, रातिको कुरा है, एउटै बत्ती बलेन, जबकि हरेक पोलमा स्ट्रिट लाइट छ, बत्ती एउटै बलेन, किन बलेन होइन? त्यो अब सबैलाई जगजाहेर भएको कुरा हो। अनि त्यो भएर चाहिँ मैले एउटा प्लान ल्याएँ, योजना के ल्याएँ भने ठिक छ, भोलि गभर्मेन्टको नजरमा जाँदाखेरि गभर्मेन्टसँग ल हामीले गरिदिन्छौँ अथवा के गर्दाखेरि गभर्मेन्टलाई लाग्छ कि यो व्यापार व्यवसायको अनुसारले पैसै मागिरहेछ कि हामीसँग काम गर्नलाई, या दुनियाँ नाना थरीका विभिन्न किसिमका कुराहरू आउँछन्, बरु किन न म आफ्नै लगानीमा गरौँ यसलाई, हरेक ठाउँमा म आफ्नै। अनि त्यो भएर मैले वाइपरयुक्त प्रविधि ल्याएँ क्या। मैले त्यो विषयमा सम्बन्धित निकायहरूसँग धेरै ठाउँमा कुराकानीहरू पनि गरेँ, तर यहाँ त के कुरा आयो भने तपाईँको प्रोत्साहित हुनु परेमा निरुत्साहित भइयो कि
कहाँनिर त्यस्तो निरुत्साहित बनाउने कामहरू कहाँ कहाँनिरबाट भयो? गभर्मेन्टको तर्फबाट भइरहेछ कि?
विभिन्न सम्बन्धित निकायबाट, अब भनौँ न, अब नाम त के भनौँ, तर विभिन्न सम्बन्धित निकायहरूबाट भए त्यस्ता कुराहरू। लास्टमा अन्ततोगत्वा मैले आफ्नो सबै योजनाहरू सुनाउँदाखेरि अनि कि म राख्छु, अवश्य त्यो लगानी त म गर्छु, करोडौँको लगानी हुन्छ त्यसमा, तर त्यो करोडौँको लगानी बापत मैले जुन म्यान पावर यहाँको खटाउँछु त्यसलाई म त्यस्तै खटाउन सक्दिनँ, त्यसमै काम गराउन सक्दिनँ, त्यसको लागि केही न केही त मलाई त्यहाँबाट आय आर्जन त म गर्छु। त्यो भएर मैले चाहिँ नि बरु म त्यसमा विज्ञापन गरेर चाहिँ आफ्नो पैसा उठाउँछु, प्लस रोयल्टी पनि तिर्छु गभर्मेन्टलाई, त्यो पोलको रोयल्टी पनि तिर्छु, विज्ञापन कर पनि त्यसमा भएको विज्ञापन कर पनि तिर्छु, फेरि नेपाल सरकारबाट प्रतिबन्धित विज्ञापन बाहेक मात्रै विज्ञापन राख्छु म, त्यसको उचित मेन्टेनेन्स गर्छु, टाइम टाइममा गर्छु र नयाँ प्रविधि ल्याउँछु भनेर गर्दा जाँदाखेरि त आफ्नो लगानीमा म आफ्नै पैसा लगाएर पनि म आफ्नो देशमा केही काम गर्न चाहन्छु भन्दाखेरि पनि त्यतिखेर पत्याएन कि मान्छेले। अनि लास्टमा अन्ततोगत्वा के भयो भने तपाईँको बोलपत्र टेन्डर वाइज गयो। अब अहिलेको उसमा मेरो टेन्डरमा पनि आएको छ महानगरपालिकामा, त्यही प्रपोजल त्यही प्रोजेक्ट टेन्डर आयो, ठिक छ, प्रोक्युरमेन्टबाट आयो, त्यो चाहिँ नि स्वागतयोग्य कुरा नै हो।
हजुर।
प्रोक्युरमेन्टबाट आउँदाखेरि म पनि खुला प्रतिस्पर्धाबाट आएको भन्ने कुरा मलाई पनि एउटा गर्व छ होइन। र अब आयो, अब बिस्तारै हाम्रो चाहिँ नि अब दुई चरणमा सेलेक्सन हुने कुरा थियो, दुई चरणमै सेलेक्सन चाहिँ भइसकेको छ। अब सम्झौता हाम्रो नै हुन बाँकी छ चाहिँ नि, अब नगर केही गर्नाले बाँकी छ। अब त्यो नियमित प्रक्रियाहरू पुर्याएर चाहिँ अब हामीले असोजदेखि कार्तिकदेखि, असोज या कार्तिकदेखि चाहिँ हामीले इन्स्टल गर्न सुरु गर्छौँ। त्यो एउटा नमुना बन्नेछ देशकै लागि।
तपाईँले यत्रो नमुना एउटा चाहिँ सोलरलाई उपयोग गरेर सरकारले पनि सोलर पाताहरू चाहिँ प्रयोग गर्ने, प्रोत्साहन गर्ने नाराहरू त ल्याउँछ होइन, त्यो हुन सकेको छैन। जस्तो हामीले सार्क सम्मेलनको बेला पनि हेरेका थियौँ, झिलिमिली भएको थियो केही समय, त्यसपछि त्यो अहिले कहाँ छ, कति बत्ती बल्छ, केही बोल्दैन होइन, सबै अल्पत्र परिरहेको छ। अब बाँकी तपाईँहरूको पनि त्यस्तै हुने कि भन्ने एउटा चाहिँ आम शङ्का रह्यो भने यसलाई चाहिँ कसरी निरूपण गर्नुहुन्छ यहाँले?
होइन होइन होइन, यो खास कुरा के छ भने कि तपाईँको जुन सार्कमा गभर्मेन्टले ल्याए त्यसको उचित व्यवस्थापन नहुनु हो, उचित तपाईँको समय समयमा मेन्टेनेन्स हामी भन्छौँ त्यसलाई, मेन्टेनेन्स नहुने मुख्य कारण हो क्या त्यसको। हामीले के गर्छौँ भने हाम्रो प्रविधिमा के छ भने हाम्रो प्रविधिमा वाइपर छ। जस्तै गाडी हामी ड्राइभ गर्दाखेरि सामान्य चाहिँ नि गाडीमै ड्राइभ गर्दा गर्दा नि हामीले सिसा सफा गर्छौँ, सफा हुन्छ त्यो होइन। अनि त्यही अनुसार चाहिँ हामीले एउटा के गरेको छौँ भने हाम्रो पोलमा एउटा कन्ट्रोल स्विच हुन्छ, त्यसमा माथि वाइपर हुन्छ, त्यहीँ वाटर एउटा सानो बक्स जस्तो पनि हुन्छ। हामीले के गर्छौँ भने हरेक 15 दिनमा त्यसको लागि कुनै क्रेनको आवश्यकता पर्दैन, कुनै 50वटा म्यान पावरको आवश्यकता पर्दैन, एकजना म्यान पावरले त्यो सोलर प्यानललाई उचित मेन्टेनेन्स गर्न सक्छ भने हामी प्रमाणित गरेर देखाउँछौँ। अब स्विच तपाईँले कन्ट्रोल स्विच थिच्ने बित्तिकै त्यहाँबाट पानी आउँछ, वाटर, त्यसमा अलरेडी सर्फ मिक्स हुन्छ होइन। अनि त्यसले के गर्छ भने त्यो हाम्रो प्यानललाई सफा गर्छ।
भनेपछि यत्रो अभियानमा लाग्नलाई तपाईँले प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? अब जुन गर्दै हुनुहुन्छ यो एउटा देशकै लागि पनि नमुनाको कुरो हो होइन, सयौँ कुराहरू भइरहेका छन्, सबै अल्पत्र भइरहेका छन्, तपाईँले एउटा गर्छु भनेर अगाडि आउनुभएको छ, यत्रो जोस जागर, अब फेरि यो व्यावसायिक वातावरण छैन भन्छन् देशमा होइन, कहाँबाट चाहिँ यस्तो एउटा चाहिँ तपाईँले कन्सेप्ट बिल्डअप गर्नुभयो, प्रेरणा कहाँबाट पाउनुभयो?
हो, छैन। प्रेरणा त यस्तो के भयो भने तपाईँको कि बाहिरतिरहरू पनि म एकचोटि गएकै हो होइन। त्यसपछि मलाई के लाग्यो भने कि देशमा हामी युवा अब अगाडि नबढे यो देशलाई चाहिँ नि अब अगाडि लिएर जान सक्दैन भन्ने कुरा मलाई लाग्यो त्यतिखेर। अनि मलाई खास प्रेरणा एउटा के लाग्यो भने गरेपछि हुँदो रहेछ कि। एक वर्ष त मलाई लाग्यो यो तयारी गर्न, तर लास्टली चाहिँ म चाहिँ अहिले चाहिँ नि त्यो गर्ने तर्खरमा छु। यो कुरा मैले सिकेको आफ्नो बुवाबाट हो। उहाँ एउटा सामान्य शिक्षक जागिरे, उहाँले हरेक दुःख सुखलाई यस्तो राम्ररी पार गर्नुभयो होइन। ठिक छ, एउटा काम एकचोटि हुँदैन, निराश नहो, फेरि गर, फेरि गर्दै जाऊ, गर्दा गर्दै गर्दा गर्दै। अनि त्यही पछि म एकचोटि यो सोलरवालै काम जब मलाई चारैतिरबाट चाहिँ अब यस्तो छ उस्तो दुनियाँ नाना थरीको कुरा मैले अब आफ्नै लगानीमा पनि गर्नु छ, एक यताबाट गभर्मेन्टबाट सपोर्ट पनि छोडिदेऊ भनेर नि, अनि बुवाले नै मलाई भन्नुभयो त्यतिखेर गर हुन्छ।
भनेपछि यो अब अभियानलाई चाहिँ सफल गराउने एउटा अन्तिम अन्तिम स्टेजतिर तपाईँ आइसक्नु भएको छ।
आइसकेँ म, अब आइसकेँ, अब अन्तिम अन्तिम स्टेजतिर छौँ, अब कार्तिकदेखि
अब तपाईँहरूले यो अहिले त भ्यालीबाट सुरु गर्दै हुनुहुन्छ क्यारे काठमाडौँ, अब देशभरि नै विस्तार गर्ने योजना छ कि कस्तो बनाउनु भएको छ, प्लानिङ के छ?
अहिले हाम्रो 6वटा देश सिटीमा, नेपालका सिटीहरूमा विस्तार गर्ने योजना छ।
सिटी।
पहिला काठमाडौँ गर्छौँ, काठमाडौँ भ्यालीलाई पहिला गर्छौँ।
हजुर।
काठमाडौँ भ्याली भने काठमाडौँ, ललितपुर, भक्तपुर। अब काठमाडौँ चाहिँ हाम्रो भइसक्यो अलरेडी, ललितपुर र भक्तपुर पनि क्रमशः क्रममा छ। त्यसपछि हाम्रो चाहिँ नै गर्छौँ जस्तै कि नारायणघाट भयो हाम्रो होइन, त्यसपछि पोखरा भयो। पोखरा भनेको टुरिस्ट अब अहिले पर्यटकहरूलाई पनि आकर्षण गर्नु पर्यो, किनभने हाम्रो भूकम्पले गर्दाखेरि तपाईँको अब नाकाबन्दीले नै गर्दाखेरि हाम्रो देशको इकोनोमिकल कन्डिसन एकदम अलिक गाह्रै पोजिसनमा छ। अब पर्यटन क्षेत्रलाई चाहिँ अलिकता बढावा दिनलाई पनि त्यही भएर पोखरालाई पनि हामीले मेन टार्गेट गरेका छौँ।
अब यत्रो प्रविधि जडान गर्नको लागि खर्च त टन्नै लाग्छ होला, कहाँबाट लगानी जुटाउने गर्नुभएको छ, के छ?
लाग्छ। अब यो लगानी अब अहिले कस्तो छ भने कि तपाईँको यो लगानीहरू हामीले प्रायः ब्याङ्किङ सेक्टरहरूबाट अब व्यापार व्यवसाय गर्ने लोनको हिसाबमा पनि होइन हामीले गर्छौँ। र त्यसपछि के गर्छौँ, जुन त्यसमा हामीले विज्ञापन बापतको पैसा जुन हामीलाई आउँछ त्योबाट हामीले उसलाई चाहिँ नि रिटर्न गर्नेतिर एउटा योजना जस्तो छ हाम्रो। ब्याङ्कहरूसँग दुई तिनवटा ब्याङ्कहरूसँग सहकार्य गरिरहेको छौँ अहिले, अनि उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यसपछि एक दुईजना अरू पनि साथीहरू भाइहरू छन्, उहाँहरूले पनि ठिकै छ भनेर हामीले चाहिँ नि एउटा ग्रुप बनाएर यो कामलाई अगाडि बढाउँदैछौँ।
अब तपाईँ युवै देखिनुहुन्छ, तपाईँ जस्ता युवाहरू दिनदिनै एयरपोर्टबाट झोला बोकेर बाहिर गएको देखिरहन्छौँ। अब तपाईँ चाहिँ यहीँ बसेर केही हुन्छ भन्दा गर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने भाइहरू विदेश नजाऊ, आफ्नै देशमा सुन फलाउन सकिन्छ। यदि गर्न सकियो भने आफ्नै देशमा जे पनि गर्न सकिन्छ। यदि हामी विदेश जान्छौँ, त्यही देशमा अरूको देशमा गएर 12 घन्टा काम गर्छौँ, 18 घन्टा काम गर्छौँ, त्यो पनि एकदम जर्जर स्थितिमा न्युजहरूमा आइरहेको हुन्छन्, कहिले कसैलाई केही भयो, कहिले कसैलाई केही भयो। अस्ति भर्खरै के मलेसियाको कहाँनिर चाहिँ हाम्रो 21 जना 19 जना साथीहरूले चाहिँ तपाईँको खाना नपाएर के नपाएर बसिरहेछन्। यहाँ गरौँ न, त्यो 12 घन्टा यो देशको लागि गर, यहाँको लागि गर, यहाँ गर, यहीँ छ सबै थोक, यहाँ छ एभ्रिथिङ। तर बाहिर चाहिँ
तर त्यस्तो व्यवसाय गर्नको लागि यहाँ वातावरणै छैन भन्छन् नि फेरि।
वातावरण छैन। तर युवाहरूले यदि एक भनौँ न एउटा मुट्ठी हात पाइला पाइला जोडेर अगाडि बढ्यो भने चाहिँ पनि गर्न सकिन्छ।
भनेपछि अवसरहरू टन्नै छ, गर्न सक्नु पर्यो, आँट आउनु पर्यो।
अवस्थाहरू पनि धेरै छन् र चुनौतीहरू पनि धेरै छन्।
भनेपछि अब यो सोलर स्ट्रिट सोलरको बिजनेसलाई यहाँले एउटा सफल अभियानको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ।
स्ट्रिट लाइटलाई बढाउँदैछ।
अब यो गभर्मेन्टसँग पनि तपाईँहरू टाइअप गरेर अगाडि बढ्नुहुन्छ कि अब निजी प्राइभेट उसबाटै अगाडि बढ्नुहुन्छ, के छ प्राइभेटहरू?
होइन, प्राइभेटबाटै बढ्छ। गभर्मेन्टबाट बढ्यो भने गभर्मेन्टले कहिले पनि काम गर्न दिँदैन, तिनीहरूको इन्ट्रेस्ट नै काम गर्ने। अहिले हेर्नु न, अब तछाड मछाडमा लागिरहेछन्। देश विकासको कहाँसम्म कुरा गर्नु त, अब सरकार बनाउनमा र फलानु पार्टीलाई ल्याउनमा मलाई राजनीति मन पर्दैन त्यति खासै।
अनि फेरि गभर्मेन्टसँग एक हिसाबले टच हुनु भयो।
टच त हुनैपर्छ, तपाईँ चाहेर पनि नचाहेर पनि टच त हुनै पर्यो। तपाईँको अब महानगरपालिका छन्, त्यो पनि आखिर गभर्मेन्टकै निकाय हुन् होइन, उहाँहरूसँग टच हुन्छ हाम्रो। अहिले नगरपालिकाहरूमा पनि राम्रै छ, अहिले काम गर्ने वातावरण छ अहिले, जे होस् उहाँहरू पनि चाहनुहुन्छ कि होइन सिटीलाई चाहिँ नि लाइट सिटी बनाऊ वास्तवमा।
तपाईँ यस्तो राम्रो अभियान लिएर अगाडि बढ्दै हुनुहुन्छ, तर पनि किन यो गभर्मेन्टबाट अनेक किसिमका, तपाईँ अघि नै भन्नुभयो उत्साहित बनाउने ठाउँमा निरुत्साहित, किन यस्तो हुन्छ होला, तपाईँलाई के लाग्छ?
खै मलाई यो किन के लाग्छ, उहाँहरू देशप्रति उदासीन नहुनु भएको हो कि, या उहाँहरूलाई लाग्छ कि होइन यहाँका युवाहरूले गर्न नसक्ने हो कि, या यहाँका व्यापार व्यवसाय गर्ने निजी सेक्टरले गर्न नसकेका हुन् कि होइन, या त उहाँहरूलाई बाहिरबाटै मान्छे ल्याएर काम गराउने बानी भइसक्यो
नेपालका युवाप्रति विश्वास छैन उहाँहरूलाई।
छैन जस्तो लाग्यो यो क्रियाकलापले।
अब के छ तपाईँहरूको फर्दर प्लानिङ? यो त भइहाल्यो होइन, यो सँगसँगै अब के के कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अब यो सँगसँगै हामीले एउटा चाहिँ नि मैले देखेको एउटा योजना तपाईँको बाहिरपट्टि के छ भने भ्यालीमै एउटा व्यवस्थित, हामीले नर्मली व्यवस्थित शौचालय महानगरमा, हरेक नगरपालिका महानगरमा एउटा व्यवस्थित शौचालय, जस्तै कि अब मानौँ हाम्रा राजधानी छन् तपाईँको प्रत्येक लाखौँ मानिस दिनहुँ आउँछन् यहाँ आफ्नो केही कामले गर्दाखेरि, उहाँहरूलाई थाहा हुँदैन, बाहिरबाट आएका मान्छेलाई कि थाहा हुँदैन कि म यहाँ कहाँ जाउँ, मानौँ हिँडिरहेछन्, उनीहरूलाई चाहिँ नि दिसा पिसाबै लाग्यो, कहाँ जाउँ के गरौँ होइन। हरेक ठाउँमा बाहिर तपाईँ जाँदाखेरि हरेक ठाउँमा सुलभ शौचालयहरू छ,
त्यो सुलभ शौचालयहरू बाहिर
रिभल्भिङ शौचालय भनौँ त्यसलाई। त्यो के हुन्छ भने 10 देखि 5 हुन्छ, त्यसपछि हुँदैन,
हुँदैन। भनेपछि
रिभल्भिङ बनाउँछौँ त्यसलाई हामीले।
अब हामी करिब करिब अन्त्यतिर छौँ। अन्त्यमा के भन्नुहुन्छ तपाईँ जस्ता युवा जसले तपाईँलाई सुनेर केही ज्ञान होइन, जुन अभियान अब यो तपाईँसँगै सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने पनि हुनसक्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मसँग सहकार्य गरेर बढ्न चाहनेहरूले चाहिँ नि मलाई सम्पर्क गर्दा पनि भयो होइन। हामीले एउटा के अभियान सुरु गरेका छौँ भने अब युवाहरूले यो देशको लागि केही गर्नुपर्छ, अब हामीले गर्नै पर्छ, गर्छु भन्ने होइन, गर्नै पर्छ भनेर पाइला अगाडि बढाउनु पर्यो, हातमा हात मिलाएर अगाडि बढ्नु पर्यो।
भनेपछि गऱ्यो भने प्रशस्त सम्भावनाहरू छ,
सम्भावना छन्, चुनौतीहरू पनि छन् त्यसलाई।
चुनौतीहरू पनि छन्, तिनीहरूलाई
तर युवा अवस्थामा के हुन्छ भने भन्छ नि कि रिस्क एन्ड गेन होइन, फलाम तातेको बेलामा आकार ग्रहण गर्छ भने जस्तै युवा अवस्थादेखि नै रिस्क मोलेर अगाडि बढे सुनौलो भविष्य कुरिरहेको हुन्छ।
हुन्छ। हामीलाई समय दिनुभयो, यस्तो महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, यो अभियान यहाँको एकदमै सफल बनोस्, हाम्रो शुभकामना छ।
ए हुन्छ, हजुरले पनि
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हुन्छ। तपाईँहरूले पनि मलाई यहाँ बोलाएर चाहिँ नि आफ्नो दुई शब्द राख्न दिनुभएकोमा एबिसी सम्पूर्ण परिवार तपाईँ लगायत तपाईँलाई पनि।
हस् हस् दर्शक, कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.